सोधेको प्रश्नमा चाहिँ हामी क्लोज नै छौँ। कतिपय कुराहरू सहकार्यको हिसाबले नहोला, तर चिनजानको हिसाबले मिलनाजीसँग त मेरो थुप्रै गीतहरू मैले गाएको छु, मैले बनाएका सिर्जना पनि उहाँले गाउनुभएको छ। जोजोसँग चाहिँ मेरो फर्स्ट भेट हो, तर एज अ म फ्यान पनि हो उहाँको। सँगसँगै आज यति धेरै, यति ठुलो चाहिँ कलाकारहरूसँग म आफै यसरी चाहिँ जोइन भएर द भोइसमा आउन पाउँदा मलाई यसरी खुसी त लाग्ने नै भयो नि। र जसरी फर्स्ट भेटमै हाम्रो एकदमै पहिलेदेखि चिनजान भयो जस्तो, जोजो यति सजिलो हुनुहुन्छ, यति क्लोज हुनुभएको थियो कि हामीलाई, मलाई आफूलाई पनि त्यहाँ चाहिँ अडिसन गर्न चाहिँ एकदमै सजिलो भयो। एकदमै उदय दाई पनि उस्तै चाहिँ सजिलो, जोजो पनि उस्तै सजिलो, पहिल्यैदेखि चिनजान भयो जस्तो, एकदम आत्मीयता, हार्दिकता एकदमै भएको चाहिँ लाग्छ। त्यो भएको भएर मलाई त्यति धेरै गाह्रो भएन मेरो अनुभवबाट। मिलनाजीसँग चाहिँ मेरो पहिले धेरै थुप्रै सहकार्य चाहिँ भइसकेको छ।
कोचेससँगको क्लोजको कुरा। हजुर, राजु दादा त अब लेजेन्ड सिङ्गर हुनुहुन्छ, होइन? म पनि एकदम ठुलो फ्यान हो दादाको है। सो दादासँग पहिल्यै क्लोज भन्दा पनि हामी एउटा म्यागजिनको सुटमा फर्स्ट टाइम चाहिँ भेट भएको थियौँ। अनि त्यो फर्स्ट टाइम भेट हुँदाखेरि नै यति धेरै इजी फिल गराइदिनु भयो दादाले, होइन? सो त्यहीबाट नै लगभग हामी, होइन, दादासँग मैले पनि दुईवटा जस्तो चाहिँ गीत गाएको छु होला जस्तो लाग्यो है दादा। अनि त्यही हो। र अब यता राजुजी, ए, सरी, सरी, खेमजीसँग पनि अब पहिलातिर त्यस्तो लाइभ भेट त भएको थिएन त्यति साह्रो, तर उहाँको गीत कम्पोजिसन मैले गाइसकेको छु, लगभग चार पाँचवटा जस्तो नै गाइसकेको छु। अझै भइरहेको छ, होइन, हाम्रो प्रोजेक्टहरू। सो एकदम मजा छ हौ, एकदम फ्रेन्डली हुनुहुन्छ उहाँ। सो उदय दादा लेजेन्ड भइहाल्नुभयो, झन् एकदम फनी हुनुहुन्छ उदय दादा पनि, होइन? र यो सिजनभन्दा अगाडिको एक्सपिरियन्सको कुरा गर्दाखेरि किड्समा पनि हाम्रो मिलन दी, के अरे प्रमोद दा अनि छेवाङजी सबैजना यस्तो राम्रो हुनुहुन्थ्यो, एकदम मजा भयो क्या, फ्यामिलियर इन्भाइरोमेन्ट भएको थियो। सो कोचेससँगको क्लोजनेस त झन् बढेर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। यो जुन हामी यो आएको छौँ नि यो फ्रेन्चाइज सोमा, यसबाट झनै हामी जति पनि चिनजान छैन भने पनि त्यतिखेरबाट झन् राम्रो चिनजान भएर जान्छ, झन् क्लोजनेस बढेर जान्छ। सो त्यो नै एउटा विशेषता हो जस्तो लाग्छ मलाई चाहिँ। सबैसँग सिक्ने मौका पनि पाइन्छ, होइन, र फ्रेन्ड हुने मौका पनि पाइन्छ। एकदम क्लोज छौँ हामी सबैजना है। Thank you.
Okay, म यसै बेला मिलन म्याम, ए, मिलना म्यामसँग माइक भएकै बेला मैले मिलना म्यामलाई नै क्वेसन गर्न चाहेँ।
हजुर।
म सूत्र टिभीबाट अमिषा रिसाल।
ए, हाई।
ओके, सो एक नारी सबैमाथि भारी भन्नुभएको थियो अघि सुशील सरले, कतिको गाह्रो पर्यो एक नारी सबैमाथि भारी पर्नलाई?
त्यस्तो धेरै गाह्रो त भएन, त्यस्तो गाह्रो भएन, मजाले गयो।
मिलन म्यामलाई मिस गर्नुभयो कि भएन?
एकदम मिस गरिरहेको छु दिदीलाई, धेरै मिस गरिरहेको छु, किनभने सिजन 3, के अरे हाम्रो किड्सको सिजन 3मा उहाँसँग, होइन, मैले मजाले एकदम फ्रेन्डली तरिकाले, एकदम डियर दिदी हुनुहुन्छ, उहाँसँग एज अ कोच काम गरेँ। सो एकदम मिस गरिरहेको छु दिदीलाई, साह्रै रमाइलो भएको थियो त्यो सिजन, मिस गरिरहेको छु। हजुर।
ओके, राजु सरलाई पनि मैले क्वेसन गर्न चाहेँ एउटा। जस्तो कि तपाईँको कमब्याक हो यो, होइन, र तपाईँ नभएको सिजनमा अर्गनाइजरहरूले धेरै गाली खानुभयो, तपाईँ किन आउनु भएन भनेर, र कमब्याक हुनुभएको छ फाइनल्ली, होइन, र अब यो कमब्याक चाहिँ लगातार केही सिजनसम्म जानेछ कि योचोटि आएर फेरि अर्को सिजनदेखि अर्गनाइजरहरूलाई गाली खुवाउनेवाला हुनुहुन्छ, के छ?
त्यस्तो त होइन, होइन। अब अघि हाम्रो सुशीलले भन्नुभयो जस्तै, कहिलेकाहीँ अब भनौँ न, अब मैले कन्टिन्यू अब तपाईँको 4 वर्ष भनौँ न, चारवटा सिजन चाहिँ गरेँ, जस्तो सिजन 2, सिजन 3, सिजन 4 अनि किड्सको सिजन 1, होइन। गर्दै गर्दाखेरि मेरो पनि अब आफ्नै एउटा कामहरू थियो, अब पारिवारिक कुराहरू यताउता, अनि आफ्नो टुर्सहरू, होइन, किनभने समय अब एकदमै धेरै दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबै चिज मिल्नु पऱ्यो। अब कहिलेकाहीँ गर्छु भन्दा पनि अब टाइमिङहरू मिल्दैन। योपालि पनि एकदमै मुस्किलले जस अब लकिली मिल्यो सबै कुरा, होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा कहिले पनि नलिनुहोस् कसैलाई पनि। जस्तो अब हाम्रो अब दिप दाइ नै हुनुहुन्न, अब भनौँ न अहिले के अरे अब हाम्रो रापा राजपालज्यू हुनुहुन्न, अब इभन अब भनौँ न हाम्रो आस्याङ, होइन, प्रमोद, उहाँ पनि हुनुहुन्न। तर त्यो चाहिँ के भने सबैको अब एउटा समय, कहिलेकाहीँ अब पारिवारिक कुराहरू हुन्छ, कहिलेकाहीँ अब आफ्नै भनौँ न म्युजिकल अब जर्नी टुरहरूको कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो नमिलेर चाहिँ त्यस्तो भयो। भनौँ न तपाईँहरूलाई जुन हिसाबले पहिला मलाई देख्नुहुन्थ्यो, त्यतिखेर भनौँ न जुन यो 1-1.5 वर्षभित्र नदेख्नु हुँदाखेरि जुन हिसाबको तपाईँलाई दुःख, तपाईँहरूलाई अब नराम्रो लाग्यो, त्यसको लागि सरी, होइन। तर तपाईँ र एट the same time तपाईँहरूले जुन म प्रति दिनुभएको, जोजोप्रति दिनुभएको माया छ, त्यसको लागि चाहिँ म सदैव तपाईँहरूप्रति ऋणी रहनेछु। र योपालि अब जस्तो जुन हिसाबले म अब एसोसिएट भएर आएँ, फेरि पनि अब मेरो समयले मेरो अब भनौँ न सबै अनुकूल मिलेको खण्डमा म भनौँ न यसलाई कन्टिन्यू गर्नेछु। त्यही हो। अनि योपालि अब हामीले भनौँ न यहाँ हाम्रो खेम भाइ, मेलिना बहिनी होइन, हाम्रो त्यसपछि उदय दाई, हामी सबैजना चारजना छौँ। अब यसलाई सोलाई अब हामीले हाम्रो साइडबाट जे जति सक्दो entertaining plus at the same time एकदमै म्युजिकल बनाउने प्रयास गरेका छौँ। सबैले हाम्रो साइडबाट हामीले आफ्नो बेस्ट सट दिएको छौँ। त्यसले गर्दाखेरि आशा गर्छु यहाँहरूले, मैले अघि पनि भनिहालेँ, जोजोलाई मात्र नभइकन हाम्रो सम्पूर्ण चारैजना कोचेसलाई र हाम्रो सोलाई विशेष गरेर, किनभने हामी चारजना मात्र नभइकन यो सोमा थुप्रैजना सयौँजना एसोसिएट छन् होइन। हाम्रो क्यामराम्यानदेखि लिएर तपाईँको मेकअप, तपाईँको स्टाइलिस्ट, तपाईँको लाइट्सम्यान, तपाईँको थुप्रै भनौँ न इभन किचनदेखि लिएर lot of people are involved। त्यसले गर्दाखेरि हामी सबैले एकदमै धेरै मेहनत गरेर चाहिँ अब हाम्रो देशमा भएको यो वान अफ the अब एउटा बिगेस्ट सो पनि हो। त्यसले गर्दाखेरि यसलाई फेरि पनि तपाईँहरूले अझ ठुलो बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुर, thank you.
Okay, मेरो एउटा प्रश्न।
जी हजुर, नमस्कार।
नमस्ते, मेरो नाम सुषमा लामा, इन्ट्रो नेपालबाट।
हजुर,
अघि अमिषाले भने जस्तै एक नारी ब्रह्मचारी होला भनेर कतिको सबैतिर भारी भारी होला भनेर कतिको सोच्नु भएको छ भनेर मेलिनाजीलाई
एक नारी सबैमाथि भारी हजुर। जी हजुर।
नयाँ शब्द आयो, एक नारी ब्रह्मचारी।
सोध्नुभएको थियो होइन? सो राजु दाई र खेम दाईलाई चाहिँ मेरो प्रश्न, हजुरहरूलाई चाहिँ कतिको लाग्छ एक नारी सबैतिर भारी?
त्यस्तो त भएन, किनभने अब भन्नाले अब काम गर्दै जाने क्रममा तपाईँको अब यो अब तपाईँहरूलाई थाहा छँदैछ यसको फर्मेट छ। अब जति सक्दो अब आफूतिरै ट्यालेन्ट, राम्रो ट्यालेन्टलाई आफूतिर ल्याउने प्रयास गरिन्छ। त्यसमा डेफिनेटली अब सबैजनाले अब अलिकति इफोर्ट, एनर्जी होइन त्यो लगाइन्छ। त्यसमा बहिनीले पनि जे होस् अब एनर्जी निकै लाउनु भयो, चारजनालाई धन्य धन्य भारी परेको चाहिँ थियो है। अनि वान्स अगेन अनि हाम्रो भनौँ न के अरे अब टाइटल स्पोन्सर क्लोजअप र हाम्रो यो भनौँ न कोच रिलेसन जुन छ होइन, it's really so close up क्या। यो टाइटल स्पोन्सरै क्लोजअप, सो हामीहरूको रिलेसन पनि it's really close up है हजुर। अनि अर्को कुरा चाहिँ हामीले एउटा के भन्न चाहन्छु भने अब यो चाहिँ भनौँ न अब हामी चारजनाको मात्र नभइकन हामी सिङ्गो नेपालीको सो हो यो है हजुर। त्यसले गर्दाखेरि मैले अघि भने जस्तै आशा गरौँ र आशा गर्छु कि यसले भनौँ न हजारौँ लाखौँ करोडौँ मुटुलाई जुन हिसाबले जोडिरहेको छ, किनभने सङ्गीत मात्र एउटा, सङ्गीत मात्र नभनौँ, खेल पनि एउटा, खेल र सङ्गीत एउटा यस्तो चिज हो जसले यसमा न कुनै पनि कुराको कुरा हुँदैन भन्नाले there is no boundaries. Just हुन्छ नि, when we talk about music हामी म्युजिकको मात्र कुरा गर्छौँ। त्यसले गर्दाखेरि लाखौँ करोडौँ मुटुहरू जोड्छ र यो सोले अझ हाम्रो सिङ्गो नेपाललाई अझ धेरै जोडोस्, अझ एकदमै गाढा बनोस् हामीहरूको सम्बन्ध, त्यही भन्न चाहन्छु। अनि अब मैले अघि पनि भने अलिअलि भारी परेको थियो, तर त्यस्तो भारी छैन। अब सो आउँदैछ, हेर्नु होला कतिको भारी उहाँले हामीलाई दिनुभएको छ भनेर है हजुर। ल, thank you. खेम सरलाई। ओके।
खेम सर।
मेरो पनि उस्तै हो, जो जसले भने जस्तै एक नारी मलाई मात्र भारी नभएर हामी चारजनालाई भारी भएको छ र संसारमै जहाँ नारी हुन्छ त्यहाँ सबैलाई चाहिँ भारी नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको भएर सँगसँगै संस्कारी पनि हुनुहुन्छ। एकदम राम्रो रह्यो उहाँहरूसँग काम गर्दै जाँदाखेरि चाहिँ एकदमै फ्रेङ्कलीसँग काम गर्न पाएका छौँ। त्यही नै हो, उस्तै हो होइन। Thank you, thank you.
Okay, नमस्ते। मेरो क्वेसन्स निर्देशक लक्ष्मण पौडेल सरलाई। म गोपी कृष्ण, आर्टिस्ट खबर। अहिले म कोचको विषयमा गर्छु सर। खेम सेन्चुरी लोक क्षेत्रबाट विशेषतः एकदमै पपुलर सिङ्गर हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ। योभन्दा अगाडिका सिजनहरूमा लोक विधा भनेर छुट्टै त ल्याउनु भएको थिएन। उहाँलाई लोक क्षेत्रकै भनेर छुट्टै खोजेर ल्याउनु भएको कि समग्र त हुन्छ नि, योभन्दा अगाडि लोक क्षेत्रको मात्रै भनेर देखाएको थिएन पाँचौँ सिजनसम्म। उहाँलाई खोज्न कतिको गाह्रो पर्यो अनि कसरी खेम सेन्चुरी सोचियो यो टिमले?
अनि सोच्न चाहिँ पहिला पनि सोच्या हो, हरेक जनरबाट आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो होइन। अनि तपाईँले नोटिस गर्नुभएको भए सिजन वानमा पनि हामीले लोक जनरबाट गेस्ट पनि बोलाउँथ्यौँ। सो जसरी हुन्छ इन्भल्भ चाहिँ गराउन खोजेका थियौँ हामीले। अब उहाँलाई कन्भिन्स गर्न चाहिँ गाह्रो भएको थियो। उहाँ चाहिँ एकदमै म सक्छु र म गर्ने हो र म जाने हो र भनेर उहाँलाई मैले धेरै पटक नै कन्भिन्स गराउनु परेको थियो। तर त्यो चाहिँ किनभने उहाँ आफैमा मोस्ट क्यापेबल हुनुहुन्छ, तर पनि त्यो कुराको विश्वास भएन जस्तो लाग्छ। सेम कुरा अरू कोचसँग पनि भएको हो, उहाँलाई कन्भिन्स गराउन वर्षौँ लाग्यो हो। कोच मेलिना म्याडमलाई पनि 2 वर्ष लगाएर कन्भिन्स गराएको थियौँ हामीले। राजु सरलाई 5-6 पटक भेटेको थियौँ होला, 5-6 भेटेको त 5-6 पटक होला, तर वर्षौँ चाहिँ लागेको थियो। पहिलो वर्ष पनि आउनु भएको थियो, भेटेको थियौँ, कुरा गरेको थियौँ। तर हरेक कोचलाई यहाँ बोलाउन गाह्रो नै हुन्छ। अब यो सोच्न चाहिँ सबैलाई सोच्छौँ, खेम सरलाई चाहिँ हो लोकगीत लोक क्षेत्रबाट आइदियो हुन्थ्यो भन्ने लाग्छ, तर लोक जनरबाट आउनुभयो भन्दैमा यो नसोच्नु होला कि ट्यालेन्टहरू चाहिँ लोक जनरको मात्रै उहाँकोमा आउनु पाउँछ या आउँछ भन्ने चाहिँ पटक्कै होइन। त्यो हेर्ने भने फेरि हामी चारवटा कोच चारवटा जनर भनेर राखिएको छैन, तर हरेक जनर भइदिए राम्रो हुन्छ भन्ने मात्रै हो। र जे होस् आउनुभयो र मेरो पनि एक्सपिरियन्समा अब भोइसको 9वटा सिजन सकियो, दाढी कपालै फुलिसक्यो भोइसमै होइन, तर बेस्ट कम्बो चाहिँ भएको छ, बेस्ट कन्टेन्ट चाहिँ आएको छ अहिलेसम्मको सिजनमा। सिजन 1देखि सिजन 9वटा सिजन हेर्नुभयो भने चाहिँ इभन हामीले अघि प्रोमो काट्ने बेलामा पनि एडिटरसँग कुरा भएको थियो, स्टेजको यो रमाइलो राखौँ कि भन्दा होइन नराखौँ भन्न खोजेको, यति धेरै रमाइलो पार्टहरू छ त्यहाँ स्टेजमा कि कुन राखौँ कुन नराखौँ भन्दा भन्दै भन्दा भन्दै हामीले स्टेज पार्टै छोएनौँ। सो त्यति रमाइलो भएको छ। सो जहिले पनि मलाई योभन्दा पहिला एपिसोड प्लानिङ गर्दा के कन्टेन्ट राख्ने होला, यो राख्नु पाए हुन्थ्यो भन्ने हुन्छ भने यसमा चाहिँ के चाहिँ नराख्ने होला भन्ने प्रेसर छ। अहिले पनि तपाईँले फिल गर्नुभयो होला तिनजनाको कति राम्रो कम्बिनेसन छ भनेर, तिनजना कति मिलेर गफ गरिरहनु भएको छ। यही चिज स्टेजमा पनि देखिएको छ र त्यसले गर्दाखेरि राम्रो पनि भएको छ र ल्याउन गाह्रो भएको थियो, तर ल्याइसकेपछि एकदम राम्रो भएको छ। Thank you.
Coach खेमलाई मेरो प्रश्न, तपाईँ युएसको टुर सकिने बित्तिकै आएर ब्लाइन्ड अडिसनमा सायद बस्नुभएको थियो। तपाईँको स्केड्युल अहिले यति धेरै व्यस्त छ कि त्यो तपाईँका गीतहरू जुन पनि हिट छ होइन, त्यस कारणले पनि तपाईँलाई मेला महोत्सवमा धेरै खोजिन्छ। तपाईँलाई अलिअलि लोभ लागेन कि मेला महोत्सवबाट बढी कमाउँछु म भन्ने लोभ लागेन यतातिर आइरहँदा, अथवा त्यो स्केड्युल मिलाउनु चाहिँ कतिको गाह्रो भयो?
Thank you, thank you. अलिकति लोभको कुरा गर्दै गर्दा चाहिँ त्यो लोभ हुन्छ नै, यता चाहिँ अब यस्तो व्यस्त भएको बेलामा होइन, यता जाम कि उता जाम कि भन्ने हुन्छ। तर त्यो लोभ सँगसँगै यताका जुन एउटा प्लेटफर्म छ त्यही माथि म आफू लोक जनराको मान्छे। नेपालमा थुप्रै रियालिटी सोहरू हुन्छ, थुप्रै चाहिँ चाहे त्यो नेपाल आइडल हो, चाहे त्यो the voice of Nepal हो, चाहे अन्य थुप्रै त्यस्ता रियालिटी सोहरू छन् जहाँ कहीँ कतै हामीले चाहिँ लोक जनराका कुनै पनि अतिथिहरू अथवा कुनै पनि कलाकारलाई त्यो ठाउँमा लिएको देखिँदैन। र फर्स्ट टाइम होला the voice of नेपालमा लोक जनराको मान्छे खोजिएको, र त्यही माथि म आफू पर्नु नै मेरो लागि ठुलो कुरा हो। र यति ठुलो चाहिँ प्लेटफर्ममा म किन नजाने भन्ने हिसाबले पनि म आफू यो ठाउँमा आउन पाएँ र मलाई सम्झिनु भयो। डाक्टर साहबलाई धेरै धन्यवाद। त्यस्तो छैन, केही पाउनको लागि केही गुमाउन पर्छ भने जस्तै गरेर मैले चाहिँ यो ठाउँलाई रोजेँ र पक्कै पनि यो ठाउँमा आउँदै गर्दा मैले के राम्रो गर्न सक्छु भन्ने लाग्यो र मैले मभित्र भएका केही ज्ञानहरू अथवा लोकगीत पनि यसरी गाइन्छ, अन्य कुराहरू, अन्य रक जनर, अन्य आधुनिक गीतहरू त मान्छेले प्राय गाएर हुन्छन्, त्यस्ता रियालिटी सो थुप्रै हुन्छन्, तर लोकगीतलाई नै लिएर चाहिँ यता यता ठुल्ठुला प्लेटफर्महरूमा चाहिँ लिएको चाहिँ थिएन। यो फर्स्ट टाइम नै हो। त्यो भएको म पर्नु नै मेरो लागि ठुलो कुरा हो र मैले राम्रो गर्न सकूँ यही नै मेरो अपेक्षा हो। Thank you.
यो last question मेरो गोविन्द ढकाल सरलाई लास्ट क्वेसन, किनकि हामीसँग 2-3 मिनट बाँकी छ।
All right, yes, thank you very much, coaches.
मैले सोध्न खोजेको के हो भने हिमालय टेलिभिजनलाई विशेष गरी अन्य धेरै गायन रियालिटी सो अथवा भनौँ समग्रमा रियालिटी सोहरू धेरै छन्, तर स्पोन्सर नपाएर।
कस्तो तयार गर्नुभएको थियो इन्टरनली क्या टिमले क्या, किन खेम सेन्चुरी त होइन? लोकप्रियता अहिले एकदम धेरै हिट भएर त्यो त एउटा भइहाल्यो होइन, त्यस पछाडि पनि अरू केही थियो कि? र सँगसँगै कोचहरूले चाहिँ एक अर्कालाई कतिको चिन्नुहुन्छ, खेमजीसँग कतिको उठबस छ अन्य कोचहरूको, मेलिनाजीको, राजु सरको होइन, उहाँसँगको चिनजान कतिको के छ त्यो पनि भनिदिनु होला।
पछि सिओपीको बारेमा त I think पछि नै कुराहरू होला। म चाहिँ एकदम धेरै खर्च गराइदिने मान्छे हो, त्यही भएर एकदम धेरै नै छ प्रोडक्सन कस्ट चाहिँ। अनि अर्को कुरा चाहिँ खेम सरको मापदण्ड होइन, सबै कोचको लागि नै हामी हरेक पटक हरेक कोचलाई ट्राई गर्छौँ, हरेक कोचलाई रिक्वेस्ट गर्छौँ। हामीलाई उल्टो ब्लेम चाहिँ के आउँछ भने फलानु कोच किन राखेन भनेर। अपोजिट चाहिँ तपाईँले त्यो कोचलाई सोध्नुपर्ने हो कि तपाईँ चाहिँ किन भोइसमा जानु भएन भनेर। सो हामीले धेरैलाई अप्रोच गर्दा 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 त्यो जनरबाट खेम सरले चाहिँ मानिदिनु भयो होइन। त्यो यो प्रयास पहिला पनि थियो हाम्रो, योभन्दा अगाडि पनि प्रयास गरेका थियौँ हामीले लोक जनरबाट या फेरि चलिरहेको अहिलेको गीतहरूबाट मान्छे सिङ्गर बोलाउन त भन्दाखेरि धेरैले चाहिँ समय दिन सक्नुहुन्न। जो यहाँ हुनुहुन्छ उहाँले चाहिँ समय निकालिदिनु भएको हो। सो उहाँको लागि थ्याङ्कफुल छु। बाँकी I think कतिको क्लोज हुनुहुन्छ भन्ने कुरा त आफै भन्न सक्नुहुन्छ होला।
र अघिको कुरामा कोच प्रमोद किन हुनुहुन्न, कोच राजेश किन हुनुहुन्न भन्दाखेरि अब लक्ष्मण सरले त आन्सर दिइसक्नुभयो। लगभग 5देखि 6 महिनाको एकदमै भ्यालुएबल टाइम चाहिँ कोचहरूले दिनुपर्ने हुन्छ। यहाँ कोच मात्र होइन, कहिलेकाहीँ होस्टको व्यस्तताले गर्दाखेरि पनि होस्ट पनि कहिलेकाहीँ सोमा देखिँदैन। किड्स सिजन 3मा म थिइनँ, त्यही भएर।